टन्सिलको बारेमा हेरौँ अहिले है त। ओके, सो टन्सिलर बेड केले बनेको हुन्छ भन्ने कुराको एन्सर दिनको लागि चाहिँ मसँग यो फिगर बनाउनु यसरी यो भयो हो। ओके, यहाँ के हुन्छ, एउटा क्याप्सुल हुन्छ, यहाँ यसरी एउटा क्याप्सुल हुन्छ। यो क्याप्सुलको नाम के हो, यो क्याप्सुल अनि नाम के हो र यो क्याप्सुल केले बनेको हुन्छ त्यो चाहिन्छ दुईटा। सो यो क्याप्सुल केले बनेको हुन्छ? फेरिङ्गो ब्यासियल फेसियाले। केले बनेको हुन्छ? फेरिङ्गो ब्यासिलर फेसियाले बनेको हुन्छ एउटा। त्यसपछि अब यो फेरिङ्गो ब्यासिलर फेसियाबाट हामी अझै ल्याटरली गयौँ भनेपछि के आउँछ? यहाँ मैले येल्लो कलरले के बनाउँछु यसरी पेरिटन्सिलर स्पेस। के आउँछ? Peritonsillar space, peritonsillar space, peritonsillar space. अब पेरिटन्सिलर स्पेसबाट अझै ल्याटरली गयो भने एउटा फेसिया आउँछ, त्यसको नाम हो pharyngo basilar fascia. Colour change गर्छु अहिले म। सो अझै ल्याटरली गयो भने एउटा फेसिया आउँछ, त्यसको नाम के हो? Pharyngo basilar fascia, pharyngo basilar fascia. यो के हो? Pharyngo basilar fascia, pharyngo basilar fascia. त्यसपछि फेरिङ्गो ब्यासिलर फेसियाबाट अझै ल्याटरली गयो भने मसल आउँछ, त्यो हो सुपेरियर कन्स्ट्रिक्टर मसल। के हो? Superior constrictor muscle. Superior constrictor मसललाई म पेनले बनाउँछु, अलिक सजिलो होला। सो यसरी हुन्छ superior constrictor muscle, superior constrictor muscle, यसरी यसरी हैन। यो के हो? Superior constrictor muscle, superior constrictor muscle. ल, अब सुपेरियर कन्स्ट्रिक्टर मसलबाट अझै हामी ल्याटरली गयौँ, अझै ल्याटरली गयौँ भनेपछि अब फेरि कुन चाहिँ फेसिया आउँछ? कुन चाहिँ फेसिया? हामीले अहिलेसम्म के के फेसिया पढ्यौँ? एउटा पढ्यौँ फेरिङ्गोब्यासिलर फेसिया होइन। त्यसपछि यसको बाहिर पनि आउँछ, फेरिङ्गोब्यासिलर फेसिया पछि आउँछ पेरिटन्सिलर स्पेस। पेरिटन्सिलर स्पेसको बाहिर ल्याटरली गयौँ भने फेरि हुन्छ फेरिङ्गोब्यासिलर फेसिया। त्यसको ल्याटरली गयौँ भनेपछि सुपेरियर कन्स्ट्रिक्टर मसल हुन्छ। सुपेरियर कन्स्ट्रिक्टर मसलको ल्याटरली गयौँ भनेपछि फाइनली आउँछ हाम्रो बक्को फेरेन्जियल फेसिया। सो यसको पनि ल्याटरली हामी गयौँ भनेपछि तपाईँले चाहिँ यो यति डिटेल त चाहिँदैन, तर अब मसँग पढिसकेपछि चाहिँ अलिकति ओरिएन्टेड, अलिकति नलेजेबल हुनुला भनेर चाहिँ मैले यो भनिदिएको है। अझै ल्याटरली गएपछि यो के भयो? यो के फेसिया भयो? Buccopharyngeal fascia, buccopharyngeal fascia, buccopharyngeal fascia. ल, अब बक्को फेरेन्जियल फेसिया को ल्याटरली के के आउँछ त्यो खासै चाहिँदैन, तर जस नर्भहरू आउँछ, ninth nerve, internal carotid artery, medial pterygoid, mandible, lateral pterygoid, यिनीहरू आउँछ। योभन्दा डिटेल नजाऊँ है त। सो पेरिटन्सिलर स्पेसमा एउटा केही हुन्छ, के हुन्छ भनेपछि चाहिँ एउटा भेन हुन्छ, प्याराटन्सिलर भेन। त्यो paratonsillar vein is the most common source of hemorrhage post tonsillectomy. Tonsillectomy गरिसकेपछि हेमोरेज हुनुको मुख्य कारण के हो? प्याराटन्सिलर भेन इन्भल्भ गरेर। सो प्याराटन्सिलर भेन म बनाउन चाहन्छु। सो प्याराटन्सिलर भेन, यो पेरिटन्सिलर स्पेस भनेपछि यहाँ यसरी हुन्छ प्याराटन्सिलर भेन। ल, सो पेरिटन्सिलर स्पेसमा दुईवटा एमसिक्यू लेखौँ, दुईवटा एमसिक्यू। एउटा के हुन्छ, एउटा चाहिँ यहाँ इन्फेक्सन हुनसक्छ, इन्फेक्सन भयो भने त्यसलाई के भन्छौँ हामी? क्विन्सी भन्छौँ। बाँकी कुरा पछि पढौँ ल। अर्को चाहिँ प्याराटन्सिलर भेन, प्याराटन्सिलर भेन यदि इन्भल्भ भयो, पोस्ट टन्सिलेक्टमी भयो भनेपछि मोस्ट कमन सोर्स हो यो, मोस्ट कमन सोर्स हो of hemorrhage post tonsillectomy है। सो यो के हो अरे? Most common source of hemorrhage post tonsillectomy हो। ब्लड सप्लाई हेरौँ, blood supply. So blood supply हेर्दाखेरि चाहिँ हामीले एक्सटर्नल क्यारोटिड आर्टरीको बारेमा कुरा गर्छौँ होइन। यो हो कमन क्यारोटिड आर्टरी होइन, यो हो एक्सटर्नल क्यारोटिड आर्टरी, यो हो internal carotid artery. External carotid आर्टरीले के ब्रान्च दिन्छ? एउटा दिन्छ लिङ्गुअल आर्टरी है। लिङ्गुअल आर्टरीले दिन्छ ठ्याक्क डोर्सल लिङ्गुए ब्रान्च, जसले चाहिँ कसलाई सप्लाई गर्छ? टन्सिललाई। डोर्सल लिङ्गुए ब्रान्च दिन्छ।
अर्को के हुन्छ? अर्को हुन्छ फेसियल आर्टरी। फेसियल आर्टरीले दुईवटा ब्रान्च दिन्छ, एउटा सिधै फेसियल आर्टरीबाट हुन्छ, अर्को फेरि फेसियल आर्टरीको ब्रान्च हुन्छ, त्यो हो एसेन्डिङ प्यालेटाइन आर्टरी, ठिक छ। त्यसपछि फेरि अर्को हुन्छ एसेन्डिङ फ्यारेन्जियल आर्टरीको एउटा ब्रान्च। एसेन्डिङ फ्यारेन्जियल आर्टरीको ब्रान्चको नाम हो tonsillar branch of ascending pharyngeal artery। यो हो tonsillar branch of ascending pharyngeal artery। त्यसपछि फेरि के हुन्छ? अर्को चाहिँ म्याक्सिलरी आर्टरीले दिन्छ। म्याक्सिलरी आर्टरीले यसरी गरेर टर्मिनेट हुन्छ नि त एक्सटर्नल क्यारोटिड आर्टरी। यो भयो म्याक्सिलरी आर्टरी होइन, टर्मिनेट भएको रिजन म्याक्सिलरी आर्टरी। सो म्याक्सिलरी आर्टरीको यसरी ब्रान्चले के दिन्छ भनेको डिसेन्डिङ प्यालेटाइन आर्टरीले चाहिँ केलाई सप्लाई गर्छ? टन्सिललाई। सो यसरी लेभल गरौँ, लेभल गर्दाखेरि बुझ्छ होला। यो हो common carotid artery, common carotid artery। यो हो एक्सटर्नल क्यारोटिड आर्टरी, यो हो इन्टरनल क्यारोटिड आर्टरी है त। त्यसपछि यो हो लिङ्गुअल आर्टरी, यो हो लिङ्गुअल आर्टरी। लिङ्गुअल आर्टरीको ब्रान्चको नाम के हो? डोर्सल लिङ्गुए ब्रान्च हो। Dorsal linguae branch of lingual artery भन्यो भने हुन्छ, dorsal linguae branch. So dorsal linguae branch होइन, सप्लाई मध्ये पहिलो सप्लाई भयो। अर्को हुन्छ यो के हो? यो त कन्टिन्युएसन भइरहेछ होइन। कन्टिन्युएसन हुँदाखेरि एउटा एक्सटर्नल क्यारोटिड आर्टरीले के कुन ब्रान्च दिन्छ? फेसियल आर्टरी दिन्छ। Facial artery, facial artery. यो फेसियल आर्टरी भनेको मेन ब्रान्च हो। फेसियल आर्टरी भनेको मेन ब्रान्च अफ टन्सिल हो है त, मेन ब्रान्च हो। त्यसपछि अब यो फेरि एक्सटर्नल क्यारोटिड आर्टरी माथि गइरहेछ, तर फेसियल आर्टरीले दुईवटा ब्रान्च दिन्छ तर भने मैले। सो यो ब्रान्चको नाम के हो? फेसियल आर्टरीले दिने यो ब्रान्चको नाम हो ascending palatine artery branch of facial artery, ascending palatine artery branch of facial artery। त्यसपछि एक्सटर्नल क्यारोटिड आर्टरी फेरि माथि गयो होइन, माथि जाँदाखेरि यहाँ एउटा यसरी ब्रान्च दिन्छ। सो यो ब्रान्चको नाम हो एसेन्डिङ फ्यारेन्जियल आर्टरी। के हो अरे? एसेन्डिङ फ्यारेन्जियल आर्टरी। यो जुन एसेन्डिङ फ्यारेन्जियल आर्टरी छ, अब यसले ब्रान्च दिन्छ। सो अहिलेसम्म के के भयो? एउटा डोर्सल लिङ्गुअल ब्रान्च भयो, अर्को फेसियल आर्टरीको ब्रान्च भयो, अर्को एसेन्डिङ प्यालेटाइन आर्टरीवाला ब्रान्च भयो। त्यसपछि अब एसेन्डिङ फ्यारेन्जियल आर्टरीले दिने ब्रान्चलाई के भन्छ? यसलाई भन्छ tonsillar branch of ascending pharyngeal artery। So यो के हो? यो हो tonsillar branch of ascending pharyngeal artery। So यो ब्रान्च नम्बर कति भयो? Branch number 4। त्यसपछि अब यो गरेर टर्मिनेट हुन्छ, के बनाउँछ? म्याक्सिलरी आर्टरी। म्याक्सिलरी आर्टरी के यो भनेको एक्सटर्नल क्यारोटिड आर्टरी टर्मिनेट हुँदाखेरि म्याक्सिलरी आर्टरी बनाउँछ। सो म्याक्सिलरी आर्टरीको ब्रान्च है, म्याक्सिलरी आर्टरीको ब्रान्चलाई के भन्छ? तलतिर गएर चाहिँ यसलाई भन्छ descending palatine artery branch of maxillary artery। So यसले पनि सप्लाई गर्छ। यो के हो? Descending palatine artery branch of maxillary artery। यो भयो नम्बर 5। यो हो grading for acute parenchymal tonsillitis है त। यो हो grading for acute parenchymal tonsillitis, ठिक छ। सो यसमा के के हुन्छ, के के देखियो? यो हो ग्रेड 1। ग्रेड 1मा के हुन्छ? Less than 25% of width is involved। यसको कम्पेयरमा होइन, less than 25% of the width is involved। Grade 2मा 25देखि less than 50 भनेको 25 to 50% of width is involved। Grade 3मा more than 50% of the width is involved। अनि ग्रेड 4मा चाहिँ more than 75% of the width is involved अथवा tonsil meets in the mid line। ल हामी अब हेरौँ एक्युट टन्सिलाइटिसको बारेमा जेनरल पोइन्टहरू। एक्युट टन्सिलाइटिसको बारेमा जेनरल पोइन्टहरू। एक्युट टन्सिलाइटिस यसको मोस्ट कमन कज के हो? Most common cause group A beta hemolytic स्ट्रेप्टोकोकसको infection हो। अनि यसको एज ग्रुप कतिदेखि कति वर्षतिर हुन्छ? 5 to 15 इयर्सतिर हुन्छ यो होइन, लगभग बच्चामा हुन्छ। अनि लेस देन 5 इयर भयो भनेपछि चाहिँ भाइरल चाहिँ मोर कमन हुन्छ। के कमन हुन्छ धेरै? भाइरल। र most common lymph node involve भनेको जुगुलो डाइग्यास्ट्रिक होइन, जुगुलो जुगुलरनिर भएको डाइगेस्ट्रिक त्यो लिम्फ नोड इन्भल्भ हुन्छ। अब टन्सिलाइटिस भएको केसमा ट्रिटमेन्ट कसरी गर्छौँ, त्यो हेरौँ। सो ट्रिटमेन्ट होइन, पहिला चाहिँ पेसेन्टलाई बेडमा राख्ने, उसलाई इन्करेज गर्ने, तातो पानीहरू खानु भनेर। धेरै घाँटी दुख्यो भनेपछि चाहिँ हामीले पेन किलर दिन मिल्छ होइन। अनि एन्टिमाइक्रोबियल थेरापी पनि हामीले दिन मिल्छ है। कतिखेर कसैले एजिथ्रोमाइसिन नै सुरु गरिदिन्छन् होइन, कसै कसैले चाहिँ पेनिसिलिनको ग्रुप खान्छन् होइन। यदि एनारोबिक कभर गर्नु छ भनेपछि मेट्रोनिडाजोल हाल्दा पनि हुन्छ है। यदि यति गरेर पनि भएन भनेपछि चाहिँ हामीले केही इन्डिकेसन्सहरू हेरेर टन्सिलेक्टोमी गर्नुपर्छ। सो यो ट्रिटमेन्टहरू दिइसकेपछि हामीले के हेर्छौँ त, इन्डिकेसन्स फर टन्सिलेक्टोमी छ कि छैन। इन्डिकेसन के हुन्छ? एब्सोल्युट इन्डिकेसनको कुरा गर्दाखेरि एउटा रिकरेन्ट इन्फेक्सनको इन्डिकेसन हुन्छ, अर्को पेरिटन्सिलर एब्सेसको इन्डिकेसन हुन्छ। रिकरेन्ट इन्फेक्सन्सलाई याद गर्नको लागि हामीले यसरी जानुपर्छ। जस्तै 7चोटि टन्सिलाइटिस भयो एक होइन पर इयर, एक वर्षमा 7 या 7भन्दा बढीचोटि मलाई टन्सिलाइटिसको एपिसोड भयो भने मलाई त्यसलाई भन्छ रिकरेन्ट इन्फेक्सन, मलाई ट्रिटमेन्ट अर्जेन्टली गर्नुपर्छ। अथवा 5चोटि प्रत्येक वर्ष 2 वर्षसम्म लगातार भयो भने पनि मलाई रिकरेन्ट इन्फेक्सनमा लेबल गरिन्छ र मलाई यसको लागि टन्सिलेक्टोमी गर्नुपर्छ। अथवा होइन एक वर्षमा 3 या 3भन्दा बढी आयो 3 वर्षसम्म, त्यतिखेर पनि मलाई रिकरेन्ट इन्फेक्सन भनेर लेबल गरिन्छ र यसमा टन्सिलेक्टोमी गरिन्छ। अनि यसलाई के क्राइटेरिया भनिन्छ भनेपछि प्याराडाइज क्राइटेरिया भनिन्छ। अनि अर्को पनि छ, जस्तै एउटा बच्चा छ, त्यो बच्चा स्कुल गएन होइन, एक वर्षमा उसले 2 हप्तासम्म स्कुल गएन, 2 weeks or more of lost school or work in 1 year, त्यो पनि हो absolute indication for tonsillectomy. So यो के हो? यो रिकरेन्ट इन्फेक्सन लेभल गरेर प्याराडाइज क्राइटेरिया। अर्को चाहिँ पेरिटन्सिलर एब्सेस छ भनेपछि हामीले के गर्नुपर्छ? इन्टरभल टन्सिलेक्टोमी गर्नुपर्छ, भनेको 6 हप्तापछि टन्सिलेक्टोमी गर्नुपर्छ। अनि चिल्ड्रेनमा यदि एउटा मात्रै एपिसोड आयो भनेपछि पनि हामीले 6 हप्तापछि टन्सिलेक्टोमी गर्छौँ। तर एडल्टमा चाहिँ दुईवटा एपिसोड आउनु पऱ्यो, त्योभन्दा बढी 2 या त्योभन्दा बढी आयो भने बल्ल हामीले चाहिँ एडल्टमा इन्टरभल टन्सिलेक्टोमी गर्छौँ होइन। यो पेरिटन्सिलर एब्सेस छ भनेपछि हामीले इन्टरभल टन्सिलेक्टोमी गर्नुपर्छ। अनि अर्को के छ भनेपछि position during operation. During operation मैले एनेस्थेसियामा पनि पढाइसकेको छु पोजिसन के हुन्छ भनेर। यसमा के पोजिसन भन्छ यसलाई? यसलाई भन्छ रोज पोजिसन। सो यसमा के हुन्छ रोज पोजिसनमा? There will be extension at atlanto occipital र सर्भिको थोरासिक दुइटैमा है त, extension at atlanto occipital and cervico thoracic. So के पोजिसन हुनुपर्छ रे? Extension at atlanto occipital joint र extension at cervico thoracic joint.